आँपको रुखबाट आँप टिप्न जाँदा चाहिँ अब रुखबाट झरेर मेरो यो तलको शरीर नचल्ने भयो हैन। कम्मरभन्दा मुनिको भाग चाहिँ मेरो केही पनि चल्दैन। यस्तो अवस्थामा म किन बाँचेँ होला, बरु त्यतिखेरै आँपको रुखबाट झर्ने बित्तिकै पनि मरेको भए पनि हुन्थ्यो नि, यति मैले दुःख भोग्नु, यति घर परिवारलाई दुःख पनि हुन्थेन होला जस्तो लाग्थ्यो क्या मलाई। सबभन्दा सानो सानो हो, पढिरहेछ, राम्रोसँग पढाउनुपर्छ, भोलि केही न केही गर्छ, केही न केही बन्छ भन्ने चाहिँ उहाँहरूलाई आश थियो। अब उहाँहरूको आश पनि टुट्यो होइन। एजुकेसन लगेर पढिरहेको थिएँ, त्यही शिक्षक हजुर शिक्षक बन्छु भन्ने इच्छा।
शिक्षक
बुवा मम्मी भइदिएको, मम्मीहरू भइदिएको भए सायद अब सबैको देखिन्छ नि होइन, कस्तो अब।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा हाल्ने क्रममा हुनुहुन्छ जुना साई दिदी हुनुहुन्छ। उहाँको आज हामी कथा तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेका छौँ। कस्तो लाग्छ हेरेर सुनेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला भन्दै आउनुहोस् दिदीलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। दिदी, स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
हजुरको मैले शुभ नाम त दिइसकेको छु, हजुरको घर कहाँ हो भनिदिनुहोस् न।
मेरो घर चाहिँ धनगढी, कैलाली धनगढी हो होइन, त्यति नै।
कैलाली धनगढी हो।
हजुर।
भनेपछि अब यो तपाईँको अहिले व्हिलचेयरमा हुनुहुन्छ, यो व्हिलचेयरमा आउने अवस्था कसरी आयो हामीलाई पहिल्यैदेखिको तपाईँको बारेमा भनिदिनुहोस् न।
यो अवस्था चाहिँ पहिला चाहिँ म चाहिँ तपाईँहरू जस्तै सामान्य थिएँ होइन, हिन्डुल गर्न सक्थेँ। जब म कक्षा 12मा पढ्दै थिएँ, 12मा पढ्दै क्रम गर्दा आँपको रुख थियो। आँपको रुखबाट आँप टिप्न जाँदा चाहिँ अब रुखबाट झरेर मेरो यो तलको शरीर नचल्ने भयो होइन। कम्मरभन्दा मुनिको भाग चाहिँ मेरो केही पनि चल्दैन। अनि त्यसपछि मेरी त्यो उपचारको क्रममा चाहिँ इन्डियाको त्यो उसमा दिल्लीमा लग्नुभयो दाईहरूले। अनि त्यसपछि त्यहाँ जाँदा पनि अब यो 3-4 महिना हामी त्यही हस्पिटलमा बस्यौँ। हस्पिटलमा बस्दा पनि अब त्यो अपरेसन गर्दा अब जेसुकै गर्दा पनि लास्ट डक्टरले भनिदियो कि अब तपाईँहरूको यो जुनसुकै ठाउँमा लगे पनि सन्चो हुँदैन, जस्ताको तस्तै हो, त्यही भएर अब घर जानुहोस् भनेर भन्नुभयो होइन। त्यसपछि हामी घर आएर म अब यत्तिकै 2061 सालमा भएको हो मलाई यस्तो चाहिँ।
यो एक्सिडेन्ट चाहिँ 2061 सालमा भएको, अहिले 76 भइसकेको छ है।
हजुर हजुर भयो। हजुर, अहिले चाहिँ 2076 साल भयो। त्यसपछि घरमै बसेँ म 10 वर्षसम्म होइन, घरमै बसेँ। अब हिँड्दै डुल्दै गरेको उसमा एक्कासी म अब बेडमा यसरी थला परेँ। मलाई अनेक थरी कुराहरू खेल्थे मनमा होइन, म यसरी किन बाँचेँ होला अब, किनकि त्यहाँ फेरि मैले बेडमा बसेर पनि आफ्नो काम केही गर्न सक्थेन कि, केही पनि गर्न सक्थेन। बेडमै खाना ल्याइदिनु हुन्थ्यो। अनि त्यसपछि बेडमै खाएर त्यही थालमै हात धुन्थेँ म। त्यसपछि त्यही बस्दा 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 मलाई अब सबै स्याहार सुसार घर परिवारले गरिदिनु हुन्थ्यो। अनि मलाई दिक्क लाग्थ्यो, मेरो तल्लोको शरीर केही पनि नचल्ने हुन्थ्यो। मैले दिसा पिसाब गरेको मलाई केही पनि थाहा हुन्थेन होइन, कतिखेर आउँछ कतिखेर के हुन्छ मलाई केही पनि थाहा हुन्थेन। सबै घर परिवारले गरिदिनुहुन्थ्यो, भाउजूहरूले। अनि त्यसपछि चाहिँ दिक्क लाग्थ्यो, यस्तो अवस्थामा म किन बाँचेँ होला, बरु त्यतिखेरै आँपको रुखबाट झर्ने बित्तिकै पनि मरेको भए पनि हुन्थ्यो नि, यति मैले दुःख भोग्नु, यति घर परिवारलाई दुःख पनि हुन्थेन होला जस्तो लाग्थ्यो क्या मलाई। त्यसपछि बस्दा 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 अनि म बेडसोर पनि भयो, मेरो पछाडि घाउहरू पनि भयो होइन,
सोही बस्दा बस्दै
सुत्ता सुत्तै घाउहरू पनि भयो। त्यसपछि 2-3 वर्षसम्म त अब किनकि मैले यस्तो आफू जस्तो साथीहरू पनि देखेको थिएन, स्पाइनल कर्ड इन्जुरी भनेको के हो मलाई नै थाहा थिएन होइन। त्यसपछि जिन्दगी देखेर दिक्क लाग्थ्यो, के गर्ने होला, कसैले बरु यो यसरी बाँच्नुभन्दा त कसैले मारिदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
लाग्थ्यो। त्यसपछि 2-3 वर्षसम्म त म घरको एउटा कोठामा बेडमै भनौँ न, बेडमै घाम ताप्न मन लागेपछि दाईहरूले भदाहरूले मलाई बाहिर घाममा उचालेर बच्चा झैँ राखिदिनुहुन्थ्यो। फेरि अलिकता साँझ परेपछि फेरि भित्र राखिदिनुहुन्थ्यो होइन। त्यस्तै गर्दा गर्दा 2-3 वर्ष बित्यो। 2-3 वर्ष बितिसकेपछि एउटा NNSWA संस्थाले मलाई एउटा ठुलो हुलचेयर, हातले चलाउन सक्ने हुलचेयर दिनुभयो। दिएपछि फेरि त्यो हुलचेयर पनि भित्र यताउता लान सकिन्थेन। फेरि म कहिल्यै सुती, अब 2-3 वर्षसम्म सुतिराखेको मान्छे एक्कासी त्यसमा बस्न पनि सक्थेन, कस्तो रिङ्गटा चले जस्तो हुन्थ्यो होइन। फेरि म धेरै बस्दिनँ, 2-3 घन्टा बसालिदिनुहुन्थ्यो। फेरि आफै बस्न सक्दिनँ थिएँ, एकदम ठुलो थियो हुलचेयर। त्यसपछि त्यस्तै त्यस्तै गर्दा मेरो 6, 7, 8, 9 वर्ष घरमै बित्यो। त्यसपछि चाहिँ यहाँ काठमाडौँ अनामनगरबाट यो अहिले जुन हामी हुलचेयर चढिरहेको छौँ नि, त्यो हुलचेयर संस्थाले चाहिँ एउटा, अनि त्यसकै हुलचेयर दिने क्रममा म त्यतिखेर धनगढी बस्थेँ होइन, धनगढी घरमै थिएँ। त्यो नापजापको क्रममा अब कसैले भनिदियो होला यस्तो मान्छे पनि छ है, यो घरमा पनि अपाङ्ग छ भनेर भनिदिनु भयो होला। त्यसपछि उहाँहरू जानुभयो होइन, अनामनगरबाट गोकुल भाइ तिनीहरू जानुभयो। त्यसपछि हुलचेयर छ कि छैन भनेर भन्नुभयो। हुलचेयर मसँग छैन भनेर भनेँ मैले। त्यसपछि चाहिँ हुलचेयर 2-3 हप्तापछि हुलचेयर यताबाट गइसकेपछि होइन, हुलचेयर वितरण गर्ने टोलीहरू गयो क्या, त्यहाँ गइसकेपछि अनि मलाई पनि बोलायो, हुलचेयर वितरण कार्यक्रम छ आज आउनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि त्यहाँ चाहिँ हुलचेयर वितरणकै उसमा एउटा राकेश सर हुनुहुन्छ त्यहाँको मेन मान्छे होइन, अनि सुगम भट्टराई, राकेश सर सबै जानुभयो। अनि त्यसपछि म पनि आएको थिएँ। अब भर्खरको थिएँ, 18 वर्षमा मलाई यस्तो भएको होइन। अनि म अब भर्खरकै थिएँ। त्यसपछि गएँ म। अनि राकेश सरले मलाई सोध्नुभयो सुरुमै, अनि तपाईँलाई के भएर यस्तो भएको बहिनी भनेर भन्नुभयो। त्यसपछि मैले भनेँ यस्तो यस्तो हो, आँपको रुखबाट भएर यस्तो भयो, अहिलेसम्म घरबाट कतै निस्किनु भएको छैन भनेर भन्नुभयो उहाँले। छैन सर, म त कहाँ जान सक्छु र, म त केही पनि गर्न सक्दिनँ, आफै गएको छैन भनेर भनेँ मैले उहाँलाई। अनि त्यसपछि त्यसो भए अब यो हुलचेयर ट्रेनिङ छ अनामनगरमा, एक हप्ताको लागि आउन सक्छौ त भनेर भन्नुभयो क्या उहाँले। म त सक्दिनँ होला दाइ, म त कहीँ पनि जान सक्दैन, दिसा पिसा आएको मलाई केही पनि थाहा हुँदैन, म त सक्दिनँ होला भनेर भनेँ क्या मैले उहाँलाई। होइन सकिन्छ, तपाईँ जस्ता मान्छे काठमाडौँमा कति धेरै छन्, सबैसँग भेटघाट पनि हुन्छ, आउनुहोस्, तपाईँ अलिकता डिप्रेसनमा गए जस्तो पनि लाग्यो मलाई, तपाईँ जसरी पनि आउनुहोस् भनेर उहाँले अलिक कर गर्नुभयो क्या मलाई। त्यसपछि मैले हुन्छ भनेर अनि दाइको छोरी भदैनी थियो मसँग, त्यसलाई लिएर म एक हप्ताको त्यो ट्रेनिङमा अनामनगरमा आएँ होइन। हजुर, काठमाडौँ आएँ। अनि त्यसपछि एक हप्ताको ट्रेनिङ थियो हाम्रो त्यसमा। अनि यो हुलचेयर बिग्रेपछि अलिकता कसरी मर्मत गर्ने, कसरी के गर्ने, अब कसरी चलाउने, चलाउन पनि थाहा थिएन नि त मलाई त। त्यसपछि कसरी चलाउने भन्ने अब त्यहाँ मैले सिकेँ, सबै चिज सिकेँ। अनि त्यहाँ चाहिँ उसरी हामी 20-22 जना जति स्पाइनल कर्ड इन्जुरी भएको साथीभाइहरू, दाइ भाइ दिदीबहिनीहरू सबैसँग भेट भयो होइन। त्यसपछि भेट भएपछि मलाई पनि अलिकता मनमा उत्साह जाग्यो क्या। परिचय गर्दै जाँदा चाहिँ उहाँहरूलाई अनि भनेँ कि मैले, तपाईँहरू पनि म जस्तो हो भनेर भने, हो हामी पनि तपाईँहरू जस्तै हो भनेर भन्नुभयो। हजुर,
हौसला मिल्यो जब तपाईँलाई काठमाडौँ आएर उहाँहरूसँग भेट्दाखेरि?
हजुर हजुर, एकदमै एकदमै साथीहरूलाई देखेँ होइन मैले। अनि मलाई कस्तो खुसी लाग्यो, ए म जस्तै साथीहरू, उहाँहरू त पुरा चार पाङ्ग्रे स्कुटरमा हुनुहुन्थ्यो होइन। अनि कस्तो त्यो म आफू यस्तो छ भन्ने उहाँहरूलाई त्यस्तो फिल नै थिएन क्या, एकदम खुसी होइन। त्यसरी चाहिँ जाँदै त्यसरी चाहिँ तिनीहरूलाई देखेँ मैले। त्यसपछि ए मान्छेहरू म जस्तो साथीहरू पनि हुँदो रहेछन् त, यिनीहरू त यसरी बस्ने रहेछन् भन्ने सोच भयो। उहाँहरूसँग अब एक हप्ताको उसमा भेटघाटमा उहाँहरूलाई सबै चिज बुझ्दै जाँदा सकिन्छ, हातले गर्ने काम सकिन्छ भनेर भन्नुभयो। त्यसपछि
त्यहीँबाट चाहिँ तपाईँको अलिकति हौसला बढ्दै आयो, किनभने तपाईँले भन्नुभयो नि 7-8 वर्ष तपाईँ घरमा नै गुम्सेर बसिरहनु भएको थियो। त्यो गुम्सेर बस्दा फेरि तपाईँको ब्याक साइडलाई पनि प्रब्लम भएको थियो, जुन चाहिँ स्वेलिङ पनि भइरहेको थियो होइन?
हजुर हजुर हजुर
18 वर्षको उमेरमा तपाईँले आफ्नो दुइटै खुट्टा गुमाउनु भयो। भर्खरको खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर त हो नि होइन? त्यो बेला अलिकति हामी मन पनि चञ्चल हुन्छ, कता के गरौँ र कसैले पनि विश्वास गर्नुहुन्न होला, आँपको रुखबाट झरेपछि यस्तो पनि हुन्छ होला भनेर एकचोटि त मान्छेहरू छक्क पनि पर्नुहुन्छ, एउटा क्वेसन पनि उठ्छ होला यस्तो पनि हुन्छ होला भनेर। तर दिदीको चाहिँ हुन्छ नि त्यही नै भएको छ। दिदीले चाहिँ अब आँपको रुखमा चढ्दाखेरि उहाँले चाहिँ आफ्नो दुइटै खुट्टा गुमाउनु भएको छ। दिदी जब भन्नुभयो नि तपाईँले झरिसकेपछि हजुरले त्यतिखेरै थाहा पाउनु भएको थियो कि मेरो खुट्टामा केही प्रब्लम भयो भनेर, कि हजुर चाहिँ बेहोस भएर हस्पिटलमा गएपछि मात्रै थाहा पाउनु भएको?
होइन, झर्ने बित्तिकै थाहा पाएको मैले। झर्ने बित्तिकै मेरो यो तलको शरीर अङ्ग नै नचल्ने होइन। डक्टर ल्याएर यसो अब मान्छेले छुन्छ नि, के भयो कहाँ के भयो भन्दा पनि म छोएको पनि मलाई थाहा थिएन त्यतिखेर पनि,
हजुर। ए यसरी सुमार्दा केही थाहा पाउनु भएन तपाईँले?
केही पनि थाहा पाएन मैले त्यतिखेरैबाट नै मेरो यस्तो भएको सेन्सलेस।
एकचोटि तपाईँ ऊ भएन, त्यो हामीलाई त झट्का पर्छ नि अब हुन्छ नि, ल एकैछिनमा म एक लडेको थिएँ मेरो खुट्टै चलेन भन्ने मनमा।
हजुर, त्यस्तो भन्दा पनि मलाई चाहिँ एक्कासी होइन, अब त्यो कस्तो कस्तो अब पुरै बेहोस पनि भएन म, अर्धचेत जस्तो भयो क्या अलिअलि। अब मलाई के भयो, अब माथिको शरीर चाहिँ केही पनि भएको छैन, फेरि घाउ चोटपटक बाहिर बाहिर घाउ चोटपटक केही पनि छैन होइन। मलाई यो के भयो त, यो तलको शरीर मेरो खुट्टाहरू कहाँ गए भन्ने भयो क्या मलाई चाहिँ। अनि त्यसपछि तिनीहरू छुन्छन्, छोएको थाहा पाइस् भन्दा पनि छैन, मलाई त मेरो खुट्टा नै छैन भन्ने भयो कि मलाई त त्यतिखेर।
त्यही टाइममा
हजुर, त्यतिखेरैबाट नै मेरो त्यस्तो भएको, रुखबाट खस्ने बित्तिकै।
परिवारले कसरी थाहा पाउनुभयो?
परिवारले चाहिँ त्यतिखेर नै अब त्यस्तै रुखबाट खस्ने बित्तिकै अब निद आयो जस्तै झमझम भयो भनेर भन्छ नि हाम्रोतिर, हो त्यस्तै भयो होला, एकछिनपछि चाहिँ थाहा हुन्छ होला भन्ने भयो उहाँहरूलाई चाहिँ। मलाई पनि अब मेरो आधा शरीर चाहिँ कहाँ गयो भन्ने भयो क्या, मलाई केही पनि थाहा भएन होइन। अब हेर्ने पनि त्यतिखेर अब कस्तो दिमाग नै कस्तो कस्तो थियो होइन। अनि म सुतेपछि उहाँहरूले छुनुहुन्थ्यो, खुट्टा छोएको थाहा पाइस् भन्नुहुन्थ्यो, छैन मलाई त मेरो खुट्टा नै छैन, मैले केही पनि थाहा पाएन भनेर भन्थेँ। पछि बल्ल अलिकता होसमा अलिकता पानी सानी खुवाइसकेपछि अनि उहाँहरूले यसो खुट्टामा हेर्छु त मेरो खुट्टा त यहीँ छ, तर छोएको चाहिँ किन थाहा हुन्न भन्ने भयो क्या मलाई।
त्यतिखेर तपाईँले थाहा पाउनुभयो कि मेरो खुट्टा चल्दैन अब भनेर।
चल्दैन।
हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा दुईजना दाईहरू हुनुहुन्छ, भाउजूहरू, दिजु भिनाजुहरू हुनुहुन्छ, बुवा मम्मी चाहिँ हुनुहुन्न।
सानोमै?
हजुर, म 9 क्लास पढ्दाखेरि नै बुवा मम्मी बित्नुभएको।
पक्कै पनि 12 कक्षा पढ्दा पढ्दै तपाईँको यो अवस्था भयो भन्नुभएको थियो। केही बन्छु केही गर्ने इच्छा थियो हजुरको त्यो टाइममा थियो होला?
हजुर, अब कुनै न कुनै मान्छे कुनै न कुनै लक्ष्य लिएर नै काम गर्छ नि त होइन। अब घर परिवारमा अब 6-7वटा, दुईवटा दाजुभाइ, 4-5वटा दिदीबहिनीहरू थियौँ, उहाँहरूले फेरि पढ्न पाउनु भएको थिएन। अनि अब सबभन्दा सानो म नै हो, अब मलाई नै अब यसलाई नै हेर्नुपर्छ भन्ने थियो दाइ दिजूहरूको पनि सबैको। अब भनौँ न हामीले त पढ्न पाएनौँ, अब यो सबभन्दा सानो सानो हो, पढिरहेछ, राम्रोसँग पढाउनुपर्छ, भोलि केही न केही गर्छ, केही न केही बन्छ भन्ने चाहिँ उहाँहरूलाई आश थियो। अब उहाँहरूको आश पनि टुट्यो होइन, त्यस्तै हो।
के बन्ने इच्छा थियो दिदी हजुरको?
मैले त्यतिखेर चाहिँ एजुकेसन लगेर पढिरहेको थिएँ, त्यही शिक्षक हजुर शिक्षक बन्छु भन्ने इच्छा थियो।
हजुर, शिक्षक बन्ने।
यस्तो भइसकेपछि पनि म पढेको स्कुल चाहिँ मेरो घरबाट 5 मिनट जति लाग्छ होइन जान। दाइहरूले भन्नुभएको थियो मलाई त्यो अपरेसन त्यो दिल्लीबाट उपचार गरेर ल्याइसकेपछि यहीँ नजिकै स्कुल छ, तँ पढेको स्कुल, त्यहीँ त्यसैमा जान त, तँलाई पनि टाइम पास हुन्छ भनेर भन्नुहुन्थ्यो। मैले चाहिँ म आफू त म बाँच्छु कि मर्छु मलाई थाहा छैन, म त्यो पढाउने सढाउने काम चाहिँ गर्दिनँ भनेर भने कि त्यतिखेर चाहिँ
यो अवस्थामा आएपछि तपाईँले आफ्नो फ्यामिलीबाट पाउनुपर्ने एउटा हुन्छ नि माया सपोर्ट, एउटा साथीभाइ छरछिमेकबाट पाउनुपर्ने साथ सपोर्ट पाउनु भएको थियो कि थिएन त्यो टाइममा?
पाएँ भनौँ। त्यो उहाँहरूकै सपोर्टले गर्दा चाहिँ म बाँचेँ भनौँ नि त। किनकि मेरो बेडसोर भएर पछाडि आफैलाई मलाई एउटै लुगा ओढ्दाखेरि होइन आफैलाई कस्तो गनाउँथ्यो क्या, कि त्यो घाउहरू कुहिएर होला होइन, कस्तो गन्ध आउँथ्यो। अब त्यो मलाई त केही पनि थाहा थिएन होइन, अहिलेको जस्तो यस्तो सरसफाइ गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने थाहा भएको सायद त्यो अवस्था पनि ल्याउनु दिन्थेन होला। अब मलाई थाहा थिएन के, थाहा थिएन, मैले यस्तो फेरि देखेको पनि थिएन नि त। के गर्नुपर्छ, कसरी हामीले कसरी अब बेडमा बस्नुपर्छ, कसरी टोयलेट बस्नुपर्छ, कसरी नुहाउनुपर्छ, कसरी लुगा लगाउनुपर्छ, मलाई केही पनि थाहा थिएन क्या। त्यही भएर सबै घर परिवारले अब साथीभाइहरू आएपछि साथीभाइहरूले गरिदिन्थ्यो उहाँ।
जे होस् पाउनु पनि साथ र सपोर्ट धेरै पाउनु भएको छ।
हजुर पाएँ मैले।
नै कतिजनाको त्यस्तो हुन्छ कि जब आफ्नो अवस्था नै अलिकति ऊ भएपछि आफूले के गर्न नसक्ने भएपछि सबैजनाले हेला गर्ने, सबैको भनाइ सुन्नुपर्ने, धेरैजनाले यो कुराहरू भोग्नु परेको छ।
हजुर, त्यस्तो चाहिँ अहिलेसम्म म भएन मलाई। 10 वर्षसम्म म बसेँ होइन, यस्तो भएर उहाँहरूकै सपोर्टले अब सबै चिज गरिदिनुहुन्थ्यो उहाँहरूले नै, भाउजूहरूले, भदैनीहरूले, भदाहरूले सबैले गरिदिनुहुन्थ्यो। तर त्यस्तो चाहिँ भएन मलाई अहिलेसम्म।
बिआइए फाउन्डेसनमा चाहिँ कसरी जोड्नु भयो, यहाँ चाहिँ यहाँसम्म कसरी आइपुग्नु भयो त?
ए बिआइए फाउन्डेसनमा त्यही व्हिलचेयर ट्रेडिङको क्रममा म यहाँ आएँ होइन, काठमाडौँमा आएँ म जब। त्यसपछि चाहिँ म जस्तै साथीहरूलाई मैले भेटेँ नि, म जस्तै साथीहरूलाई सबैलाई भेटेँ। त्यसपछि त मलाई पनि हे यत्रो 10 वर्षसम्म म पनि घरमा कसरी दिन बिताएँ होला जस्तो लाग्यो क्या पछि त। पहिला चाहिँ मलाई त्यो 10 वर्षको समय त्यही पनि त्यहीँ एउटै कोठामा त्यही एउटै घरमा पनि अब दिनहरू बिताएँ, रमाइलो लाग्थ्यो मलाई। त्यसपछि चाहिँ म त्यहाँ साथीहरूलाई जब मैले साथीहरूलाई देखिसकेपछि अनि मलाई पनि कस्तो कस्तो लाग्यो कि म पनि केही न केही उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ, म पनि केही न केही गर्थेँ होला जस्तो लाग्यो क्या मलाई। अनि दिदीहरू त्यो देविका दिदी, देवी आचार्य हुनुहुन्छ, उहाँ बुटोलको हुनुहुन्थ्यो, उहाँसँग अलि नजिक भएँ क्या म, नजिक भएँ उहाँसँग। अब त्यो नम्बर लगेँ मैले। त्यसपछि उहाँलाई म फोन गरिरहेको थिएँ। पछि त म एक हप्तापछि घर गएँ होइन। घर गइसकेपछि अनि मलाई चाहिँ पछि त्यो दिदीलाई सम्झिरहेको थिएँ कि ए म जस्तो मान्छे पनि मौका पाएपछि अवसर पाएपछि सबै गर्ने रहेछन्, गर्न सकिँदो रहेछ भन्ने भयो मलाई पनि। अनि उहाँ दिदीलाई म फोन गरिरहेको थिएँ होइन। त्यसपछि त्यो फोन गर्ने उसमा त्यो दिदीलाई भनिरहेको थिएँ कि म, दिदी मलाई त अब त घरमा बस्दा बस्दा पनि झ्याउ लागिसक्यो, म पनि केही केही भइदिएको भए त्यहीँ तपाईँहरूसँगै जान्थेँ भनेर भन्थेँ कि म उहाँहरूलाई, भनेँ मैले उहाँलाई। अनि रोक चिन्ता नगर त, अब केही न केही म यता विचार गर्दैछु, भएपछि म तँलाई बोलाउँछु भनेर भन्नुहुन्थ्यो कि उहाँले पनि आफ्नो बहिनी जस्तै माया माया गरेर होइन, आफूले भोगेको, आफूले पनि पहिला भोग्नु भएको भए नि त उसलाई पनि उस्तै छ होला जस्तो सुनेर अनि भन्नुहुन्थ्यो उहाँले। त्यसपछि फोनकै क्रममा हाम्रो यो बिआइए फाउन्डेसन खुल्ने बित्तिकै चाहिँ उहाँले अनि मलाई खबर गर्नुभयो होइन, यस्तो यस्तो छ बिआइए फाउन्डेसनमा यस्तो थान्का पेन्टिङ खोलिरहेछ, आइज नि त भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि मैले भने खै म त सकिन्न होला दिदी, म त सक्छु कि सक्दैन त्यस्तो काम गर्न त, म त सुती धेरै बस्न पनि सक्दिनँ होला, धेरै बसेको पनि छैन व्हिलचेयरमा भन्थेँ कि म। होइन सकिन्छ, तँलाई सिकाउने सरहरू पनि अनि त्यो अरू त्यहाँ गर्ने साथीहरू पनि सबै तँ जस्तै छन्, सकिन्छ भनेर भन्नुभयो उहाँले, अलिकता हौसला दिनुभयो होइन। अनि हाम्रो टिचर न्वाङ सर हुनुहुन्छ अहिले, उहाँसँग पनि मैले कुरा गरेँ होइन, सर सकिन्छ त काम के हो कस्तो हो भनेर भने। उहाँले भन्नुभयो सकिन्छ, म पनि तपाईँ जस्तै हो, सकिन्छ यो काम भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि घर परिवारबाट अब यहाँ त हामीले गर्छौँ, उहाँ कसले गरिदिन्छ भन्ने हुन्थ्यो होइन। अनि त्यसपछि हजुर
आफ्नो सन्तानको माया त लगाइहाल्छ होइन, त उता घरमा तपाईँलाई स्याहार सुसार गरिदिनु भएको दाइहरूले अब काठमाडौँ जस्तो ठाउँमा कसले सहयोग गर्छ, कसले हेल्प गर्छ भन्ने चिन्ता पनि त हुन्छ आफ्नो परिवारमा।
हजुर हजुर त्यही त, यहाँ त अब यहाँ त टोटल्ली हामी गरिदिन्छौँ, सबै चिज हामी गरिदिन्छौँ, उहाँ कसले गर्छ त्यो त उहाँ त कोही पनि छैन भनेर भन्नुहुन्थ्यो कि उहाँले। होइन म त जान्छु, सकेपछि गर्छु, नसकेपछि फर्किन्छु भनेर आएँ होइन, म आफ्नै उसले आएँ। त्यसपछि आइसकेपछि चाहिँ म जस्तै साथीहरू देखेँ कि स्पाइनल कर्ड इन्जुरी भएको, व्हिलचेयरमै बसेको, सिकाउने सर पनि व्हिलचेयरमै बस्नुभएको, अनि काम गर्ने साथीहरू पनि म जस्तै देखेँ मैले। त्यसपछि चाहिँ सुरु सुरुमा हौसला बढ्यो।
हौसला बढ्यो।
अनि त्यसपछि त उहाँहरूले गरेको काम पनि पहिला पहिला त म यसो हेर्दाखेरि त कहाँ यस्तो काम गर्न सकिन्छ, यस्तो काम त सकिँदैन होला जस्तो लाग्थ्यो क्या मलाई। अनि उहाँहरूलाई सोधेँ आफैले बनाउनु भएको है भने, अँ आफैले सकिन्छ भनेर भन्नुहुन्थ्यो कि उहाँहरूले। त्यसपछि चाहिँ म पनि अब एक मन एक तन भएर होइन, घरमा अब 10 वर्ष बस्दा बस्दा पनि वाक्क लागिसकेको थियो मलाई पनि। अनि त्यसपछि मैले पनि अब त्यस्तै अब ए मैले पनि गर्नुपर्छ, उहाँहरूले सक्नुहुन्छ भने म किन सक्दैन, मैले पनि गर्नुपर्छ भन्ने भयो मलाई। अनि त्यसपछि गरेँ मैले पनि थान्का गर्दै जाँदा चाहिँ अब ए सकिँदो रहेछ भन्ने भयो होइन। सुरु सुरुमा त मलाई कस्तो अब घरमा केही नगरेर बसिरहेको बानी थियो, अनि कस्तो अल्छी लाग्थ्यो क्या। यसो एक दुई सुरु सुरुमा त यसो अल्छी लाग्थ्यो। अनि सरहरूले पनि भन्नुहुन्थ्यो आफूले भोगेको भएर होला। अनि सुरु सुरुमा अल्छी लागेपछि यसो यताउता साथीहरूको पनि साथीहरूले कसरी गर्छन् हेर्नु भनेर भन्नुहुन्थ्यो क्या उहाँले। त्यसपछि म यसो अनि मैले त्यस्तै गरेँ होइन। त्यस्तै गर्दै जाने यस क्रममा त अब पछि पछि चाहिँ अब त्यो बिहान 10 बजेदेखि बेलुका 5 बजेको समय हुन्छ, त्यो बिचको समय कतिखेर बित्छ कसरी बित्छ थाहा नै हुँदैन क्या अहिले त।
भनेपछि अहिले चाहिँ दिनहरू बितिरहेछ, आफ्नो कन्फिडेन्ट लेभल पनि हाई भइरहेछ होइन। जस्तो पहिला अलिकति डिप्रेस हुन्छ नि, अब टेन्सन हुन्थ्यो नि त, के गर्ने कसो गर्ने, अब कलिलो उमेरमै तपाईँले आफ्नो दुईवटा खुट्टा गुमाउनु भएको रहेछ। यो अलिकति पनि चल्छ कि चल्दैन, यस्तो केही हुन्छ?
केही पनि हुँदैन, सबै आफ्नो हातले गर्नुपर्छ होइन। यो कम्मरभन्दा मुनिको भाग सबै सेन्सलेस, केही पनि हुँदैन, केही पनि चल्दैन।
तपाईँलाई फिलै हुँदैन केही पनि?
फिलै छ कि छैन हामी यसरी आँखाले देखेपछि ए खुट्टा रहेछ भन्ने हुन्छ, नत्र केही पनि फिल हुँदैन,
अनि बाथरुम अहिले पनि हजुरलाई थाहा हुन्छ कि हुँदैन, बाथरुम लागेको नलागेको?
थाहा हुँदैन, केही पनि थाहा हुँदैन।
कसरी जानुहुन्छ त बाथरुम?
अब पिसाबको चाहिँ त्यही ब्याग बोकेको हुन्छ हामीले, हजुर हजुर ब्याग बोकेको छ।
ब्यागमा ब्यागमा बोक्नु भएको छ।
अनि अब टोयलेट चाहिँ अब दिनहरू बिराएर 3-4 दिनपछि कसरी हुन्छ अब त्यही अब कि जतिखेर आउँछ त्यतिखेरै जाने हो।
यो खुट्टा अलिकति देखाउनु मिल्छ कि?
मिल्छ, खुट्टाहरू पनि केही छैन सुकेर यस्तो भएर।
पहिला त अलिक मोटी नै हुनुहुन्थ्यो होला होइन?
हजुर पहिला त मोटो नै थिएँ, मोटै मोटै नै थिएँ त्यतिखेर त।
यो अलिकति पनि चल्दैन, अलिकति चिमार्दा पनि केही अहिलेसम्म होइन?
केही पनि हुँदैन। जस्तो यो खुट्टो यहाँ यसरी झरेको छ भने चाहिँ अब म यताउता खुट्टामा नहेरेर माथि नै छ भने चाहिँ मलाई केही पनि थाहा हुँदैन। यो खुट्टाहरू कहाँ छ केही पनि थाहा हुन्न मलाई।
ए यो तलको होइन, कम्मरभन्दा तल केही पनि थाहा।
हजुर कम्मरभन्दा मुनिको अङ्ग केही पनि चल्दैन, सबै हातले कसरी मिलाउनुपर्छ सबै मिलाउने।
आफ्नो कलिलो उमेरमै अब गुमाउनु भएको रहेछ। इच्छा पनि तपाईँले भन्नुभयो नि टिचर बन्ने थियो, जुन इच्छा चाहिँ पुरा भयो नि, तर तपाईँले थाङ्का बनाउँदै हुनुहुन्छ, कति राम्रो प्रिन्ट गर्नुहुन्छ त्यो त हामीले देखिसक्यौँ होइन। अब हुन्छ नि उमेर पनि अब बढ्दै बढ्दै गयो नि, तपाईँले यहीँ भनिसक्नुभयो 7 वर्ष जति त तपाईँले यही बिआइए फाउन्डेसनमै बिताइसक्नुभयो, 7-8 वर्ष त घरमै बेस्ट यो रेस्टमै बस्नुभयो होइन, 10 वर्ष जति तपाईँ रेस्टमै बस्नुभयो।
हजुर 10 वर्ष बसेको
अब केही हुन्छ नि, अब यस्तो फ्युचरको बारेमा सोच्नु भएको छ कि छैन? अब भन्नुभयो नि मम्मी बुवा हुनुहुन्न, दाजु भाइ दिदीहरू हुनुहुन्छ भन्नुभयो नि होइन।
हजुर
सधैँ उहाँहरू त आफ्नो साथमा हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ, मान्छेको जुन हो कहिले के हुन्छ। तपाईँले भन्नुभयो रुखबाट झरेर त मान्छे यो अवस्थामा पुग्छ भने त हामीले पछिको कुरा त देखेका हुँदैनौँ। केही सोच्नु भएको छ आफ्नो बारेमा पनि?
हजुर आफ्नो बारेमा अब पहिला त यो पेन्टिङ यो थान्का नगर्नुभन्दा पहिला त यसो सोच्थेँ होइन कहिलेकाहीँ। अब म दाइ भाउजूहरू दिदी भिनाजुहरू पनि सधैँ रहने कुरो भएन होइन, किनकि म सबभन्दा सानो हो नि त। त्यसपछि म के गर्ने होला, उहाँहरू अब यताउता केही भएको अवस्थामा, उहाँहरू बुढो भएको अवस्थामा होइन, किन मलाई अब कसरी के गर्ने होला जस्तो लाग्थ्यो पहिला चाहिँ। अहिले चाहिँ म यो काठमाडौँमा यो बिआई फाउन्डेसनमा आइसकेपछि अब यो मैले थान्का पेन्टिङ गरिसकेपछि भनौँ न, अहिले चाहिँ यस्तो लाग्छ अब मलाई एउटा सानो रुम होइन, त्यसमा व्हिलचेयर एक्सेस ठाउँ भएपछि टोयलेट बाथरुम अनि त्यो रुममा व्हिलचेयर एक्सेस भएपछि म जे पनि गर्न सक्छु। मलाई कसैको सहारा चाहिँदैन, म अब शरीरले साथ दिएसम्म म गर्न सक्छु जस्तो फिल हुन्छ अहिले चाहिँ।
सानोमै बुवा आमा तपाईँले हुन्छ नि बुवा आमाको साथ पाउनु भएको छैन रहेछ सानैदेखि नै होइन। कतिको सम्झिनुहुन्छ आफ्नो बुवा आमालाई यो टाइममा?
यस सम्झिन्छु म बुवा मम्मीलाई चाहिँ दुइटै उसबाट सम्झिन्छु होइन, किनकि अब उहाँहरूले मलाई यस्तो भएको त देख्नु भएन नि त। म सानै अब म त्यतिखेर सानै थिएँ होइन, उहाँहरू बित्नुभयो। अहिले चाहिँ एक हिसाबले चाहिँ अब बुवा मम्मी भइदिएको, मम्मीहरू भइदिएको भए सायद अब सबैको देखिन्छ नि होइन, कस्तो अब कस्तो कस्तो लाग्छ त्यस्तो कुराहरू।
पक्कै पनि आफ्नो बुवा आमाको कुरा गर्दाखेरि अलिकति भावुक त भइ नै हाल्छौँ होइन। सायद यो टाइममा तपाईँले आफ्नो बुवा आमा हुनुभयो भए, बुवा आमाको साथ सपोर्ट पाउनुभयो भए अलिकति छुट्टै
हुन्थ्यो होला।
धेरै नै सम्झिनुहुन्छ बुवा आमालाई। कति वर्षको हुँदाखेरि तपाईँले गुमाउनु भयो?
म 13 वर्षको थिएँ त्यतिखेर।
13 वर्षको हुनुहुन्थ्यो। पनि जो कोहीको पनि यो टाइममा चाहिँ अलिकति गाह्रो नै हुन्छ आफ्नो बुवा मम्मीको कुरा गर्दाखेरि, किनभने उहाँले त अझै भन्नुभयो नि सानो 13 वर्षको उमेर छँदा नै आफ्नो बुवा मम्मी गुमाउनु भएको थियो र अहिले उहाँ यो अवस्थामा हुनुहुन्छ। यो अवस्थामा पनि बुवा मम्मी भइदिए भए अलिकति छुट्टै साथ सपोर्ट पाउनुहुन्थ्यो, तर आफ्नो दाइ र दिदीबाट तपाईँले पाइ नै रहनु भएको छ। एउटा बुवा मम्मीको कमी उहाँले छोड्नु भएको छैन होइन।
त्यस्तै हो।
अलिक स्ट्रङ पनि हुनुभएको छ दिदी, किन भन्दाखेरि पहिल्यै उहाँले 8, 9, 10 वर्ष त आफ्नो घरमै बिताउनु भयो र अहिले BIA फाउन्डेसनले गर्दा चाहिँ उहाँमा अलिकति चेन्ज पाउनु भएको छ। उहाँले आफै पनि पाउनु भयो होला चेन्ज, पहिला कस्तो थियो र म अहिले कुन अवस्थामा आएँ होइन।
त्यस्तो त धेरै चेन्ज अहिले अब त्यो मम्मी बुवाको कुरा गरेर अलि चित्त दुख्यो होइन।
त्यही त, यहाँ आएर चाहिँ आफूले आफूलाई धेरै फरक पाउनु भएको छ।
सम्झेको बेला अब त्यस्तो बुवा मम्मीहरूलाई सम्झेको बेला चाहिँ अब त्यस्तो सोचिन्छ होइन, मनबाटै आउँछ।
आउँछ। दाईहरू भेट्न आउनुहुन्छ कि यहाँ?
आउनुहुन्छ,
के भन्नुहुन्छ दाईहरू आउँदाखेरि? के छ, कस्तो छ अवस्था, सबै बुझेर जानुहुन्छ होला?
सबै बुझेर जानुहुन्छ। दाइ दिजूहरूको छोराछोरी पनि यतै हुनुहुन्छ किर्तिपुरतिर। त्यस्तो केही पनि छैन, घर परिवारमा त सबै ठिक छ होइन अहिलेसम्म। त्यही आफूलाई त्यस्तै मम्मीहरू नभएर अलिकता।
कहिले जानुभएको थियो घर लास्ट टाइम तपाईँ?
म आएको एक हप्ता भयो।
एक हप्ता भयो।
हजुर, दसैँमा गएको, डेढ महिना घरमा बसेर अब एक हप्ता भयो घर आएको।
के छ यसो बिहे गर्ने बारे यसो तपाईँले सोच्नु भएको छ कि छैन? अब जे जस्तो भए पनि एउटा साथी भयो भने सजिलो हुन्छ नि त। अघि तपाईँले भन्नुभयो नि अब दाई दिदीहरू पनि त अब देखेको हुँदैन पछि कसलाई के हुन्छ, तपाईँ त एक्लै आफ्नो जीवन काट्न निकै नै गाह्रो हुन्छ जे जस्तो भए पनि होइन। झन् तपाईँ यो अवस्थामा हुन्छ, कोही साथी भयो भने अलिकति सजिलो हुन्छ।
छैन अहिले त अब पहिला जस्तै म भर्खरको त्यो कलिलो उमेरमा घरमै बसेँ होइन, अब आफ्नै आफ्नै उसमा थिएँ। मलाई के अब त्यतिखेर चाहिँ अब त्यो आफ्नै लाइफको बारेमा मर्छु कि बाँच्छु भन्ने थाहा थिएन। अब त्यो बिहेको बारेमा त झन् सोच पनि भएन। अहिले चाहिँ अब अलिकता उमेरले गर्दा पनि होला, अब त्यस्तो चाहिँ पहिला 10 वर्ष घरमा बसेको चाहिँ पछुतो लाग्छ क्या। म पनि अहिले त्यतिखेरको अवस्था, त्यतिखेरको उमेरमा यो उसमा भइदिएको भए केही न केही अब त्यो त्यस्तो सोच पनि हुन्थ्यो होला होइन, नहुने कुरो होइन। अब अहिले चाहिँ अलिकता उमेरले गर्दा पनि होला, अब त्यस्तो चाहिँ केही सोचेको छैन खासै।
यो जाडो महिनामा अलिकति दुख्छ यस्तो घाउ चोट लागेको भनिन्छ है, हजुरलाई त्यस्तो पनि हुँदैन होला होइन?
हुँदैन हुँदैन, दुख्ने त्यो त दुख्ने फिल नै हुँदैन।
त्यो फिलै हुँदैन भनेपछि।
डक्टरले भन्नुभएको मलाई, त्यो अपरेसन गर्ने डक्टरले, तपाईँलाई सजिलो भएपछि यो घुँडाभन्दा मुनि काटेर फालिदिँदा पनि हुन्छ, जस्तो तपाईँलाई सजिलो हुन्छ उस्तै गरी बस्नु भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि मैले अब त्यो हुनुभन्दा त नहुनु के राम्रो होइन, बरु हुनै राम्रो भनेर। अनि किनकि सजिलो पनि हुन्छ नि त हामीलाई, अब यो खुट्टा नचले पनि अलिकता खुट्टाले गर्दा पनि अलिकता सहारा हुन्छ क्या। जस्तै बेडमा बस्दाखेरि अनि त्यो टोइलेटमा बस्दाखेरि चाहिँ अलिकता खुट्टाले त्यस्तो टेके जस्तो फिल हुन्छ अलिकता।
थेरापी गर्नुभएको छ? थेरापी गऱ्यो भने केही हुन्छ त्यस्तो केही बुझ्नु भएको छ छैन हजुरले?
थेरापी खासै मैले गरेको छैन। यो रिह्याब सेन्टर यो उसमा यो काभ्रेमा छ रहेछ, छ हामी जस्तो साथीहरूको लागि होइन। तर मेरो चाहिँ उता इन्डियामा उपचार भएको कारणले गर्दा मलाई यता त्यो स्पाइनल त्यो थेरापी गर्छ भन्ने मलाई थाहा पनि थिएन। यहीँ आइसकेपछि थाहा थियो, यहाँ आइसकेपछि मैले थाहा पाएँ। त्यसपछि चाहिँ अब खासै थेरापीको आवश्यक त पर्छ हामीलाई, त्यही पनि अब त्यो व्यस्तताको अब कामकै उसले गर्दा हामी अब यताउता आफै जान पनि गाह्रो होइन, फेरि त्यहाँ के हो कस्तो हो, अब त्यहाँ खासै बसेको छैन।
घुम्नु जानुहुन्छ कि हुन्न यो लिएर चाहिँ कतै जानुभएको छैन?
ए यहाँ आएपछि त जान्छौँ, यहाँ यतै यतै साथीहरूसँग यतै अब सपिङ गर्न भनौँ, केही खाजा खान, कहिलेकाहीँ यतातिर यो मन्दिरहरू छ, कृष्ण मन्दिरहरू छ, त्यहाँ मन्दिरहरूतिर जान्छौँ अहिले त।
कहाँ कहाँ जानुभएको छ? आफूले भोग्नु भएको कुराहरू तपाईँले हामीमा सेयर गरिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।